राष्ट्रिय सभा निर्वाचनका लागि आज उम्मेदवारी दर्ता गर्दै दल गठबन्धनले बाँडे सिट, नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्ने। काङ्ग्रेसले टुङ्गायो राष्ट्रिय सभाका 10 उम्मेद्वार, शेखर कोइराला पक्षलाई 3 सिटमा बुझायो चित्त। माओवादीले टुङ्गो लगायो राष्ट्रिय सभाका 6 जना उम्मेद्वार, को को परे त यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादी पार्टीले 2 सिटमा चित्त बुझाउँदै 3 नेतालाई दियो उम्मेद्वार छान्ने जिम्मा। सत्तारूढ दल गठबन्धनले गरेको भागभण्डामा एकीकृत समाजवादी पार्टीले बुझायो चित्त। हाम्रो देशका राष्ट्रपति कार्यकारी भूमिकामै देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गम्भीर आरोप। देशले परिवर्तनको आवाज खोजिरहेको रवि लामिछानेको टिप्पणी। 90% निजामती कर्मचारीले तलब अनुसारको काम गर्दै गर्दैनन् भन्दै अख्तियार प्रमुखको गम्भीर आरोप। काङ्ग्रेसमा राष्ट्रिय सभाका उम्मेद्वार छनौटप्रति गगन थापाको लिखित असहमति। सभापति देउवाको कार्यशैलीप्रति महामन्त्री विश्वप्रकाश शर्माको पनि असन्तुष्टि। संसदीय बोर्डमा राखे 6 बुँदे असन्तुष्टि नोट। सरकारका राम्रा कामको पत्रकारले प्रचार गर्नुपर्ने माओवादी नेता अग्निप्रसाद सापकोटाको टिप्पणी। बरहथामा मृत्यु भएका युवकका परिवार र प्रशासन बीच भयो सहमति, के के त यसबारे सम्पूर्ण जानकारी। कृष्णप्रसाद सिटौला चुनाव हारेको 13 महिनामै राष्ट्रिय सभाको भाइ उम्मेद्वार काङ्ग्रेसले जिताउँदै। काटिएका उद्योगको लाइन तत्काल नजोड्ने प्राधिकरणको पक्षमा अदालतले दियो आदेश। अख्तियार प्रमुख प्रेम राईको गुनासो सर्वोच्चको फैसलाले स्टिङ अपरेसन गर्न पाइएन। अतिक्रमण गरी बनाइएका संरचना भत्काउँदै बुटवल उपमहानगरपालिका। गाँजा खेती र लोकल रक्सीलाई वैधानिक बनाउने विधेयक आउँदै मुख्यमन्त्री पाण्डेको खुलासा। सरकारले सहजीकरण गरे 5 वर्षमै 10,000 मेगावाट विद्युत उत्पादन गर्न इप्पनको दावी। जसपा र जनमोर्चामा परिवारवाद, पराजितलाई नै राष्ट्रिय सभामा पुरस्कार। हमासको विनाश नभएसम्म युद्ध अन्त्य नहुने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। र शेयर बजारमा भिडियो केवाइसी सेवा सुरुवात हुँदै घरबाटै डिम्याट खाता खोल्न सकिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदमा आगामी माघ 11 गते हुने निर्वाचनका लागि आज उम्मेद्वार मनोनयन पत्र दर्ता कार्यक्रम हुने भएको छ। उम्मेद्वार मनोनयन दर्ता गर्नु अघि आयोगका तर्फबाट गरिनुपर्ने सम्पूर्ण तयारी र कार्य जिम्मेवारी पूरा गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। मुलुकका सातै प्रदेश मुकाममा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म हुने जानकारी प्राप्त भएको छ। उक्त निर्वाचनका लागि आयोगले यही पुस 4 गते नै मतदाता नामावली स्वीकृत गरेको थियो। यस निर्वाचनमा प्रदेशसभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था रहेको छ। कानुनी व्यवस्था अनुरूप प्रदेशसभा सदस्य 549 र पालिकाका प्रमुख र उपप्रमुख गरी जम्मा 2047 जनाको मतदाता नामावली स्वीकृत भएको जानकारी प्राप्त भएको छ। तीमध्ये प्रदेशसभा सदस्यको मतभार 53 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 19 हुने बताइएको छ। उक्त निर्वाचनमा प्रदेशसभा सदस्यको कुल मतभार 29,097 र पालिका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 रहने आयोगले जानकारी दिएको छ। आयोगका अनुसार मतदाताको नामावली प्रकाशित तथा दाबी विरोध लगायतका कार्य पूरा भई आजै मतदाताको अन्तिम नामावली प्रकाशन हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सत्तारूढ दल गठबन्धनले सिट बाँडेका छन्। नेकपा एमाले भने एक्लै प्रतिस्पर्धा गर्ने भएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता आज हुँदैछ। माघ 11 गते हुने यो निर्वाचनका लागि सत्तारूढ दल गठबन्धन र एमाले सहितका दलहरूले उम्मेद्वार चयन गरेका छन्। सत्तारूढ दल गठबन्धनले भागबण्डा गरेको छ भने नेकपा एमाले एक्लैले उम्मेदवारी दिने तयारी गरेको छ। यता भागबण्डाका अनुसार काङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादी पार्टीले 2 र जनता समाजवादी पार्टीले 1 सिट पाएका छन्। राष्ट्रिय सभाका 20 सदस्यको फागुन 20 मा कार्यकाल सकिँदैछ। तीमध्ये एकजना राष्ट्रिय राष्ट्रपतिबाट मनोनितको कार्यकाल पनि सकिन लागेको बताइएको छ। एक्लै चुनावमा होमिएको नेकपा एमाले सबै 19 सिटमा उम्मेदवारी दिने भन्दै उम्मेद्वारको नाम टुङ्गो पनि लगाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले प्रेस विज्ञप्ति मार्फत 19 जना उम्मेद्वारको नामावली सार्वजनिक गरेका छन्। दर्शक पनि यता नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाका 10 जना उम्मेद्वार टुङ्गाए तापनि शेखर कोइराला पक्ष रुष्ट बनेको छ। शेखर कोइराला पक्षलाई 3 सिट दिने आकलन गरिएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा सदस्यका लागि पार्टीका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहित 10 जना उम्मेद्वारको नाम टुङ्गाएको बताइएको छ। काङ्ग्रेसले कोशी प्रदेशबाट कृष्ण प्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, मधेसबाट सुवेदी पुडासैनी लगायतका 10 जनालाई दर्शक महानुभावहरू टुङ्गाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसमा राष्ट्रिय सभाका उम्मेद्वार छनौटप्रति गगन कुमार थापाले लिखित नै असहमति जनाएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले छनौट गरेका उम्मेद्वारको विषयमा महामन्त्री गगन थापाले लिखित असहमति जनाएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको आइतबार बसेको बैठकले राष्ट्रिय सभा उम्मेद्वारका लागि 10 जना उम्मेद्वार टुङ्गो लगाएको थियो। सत्तारूढ दल गठबन्धनमा काङ्ग्रेसले 10 सिटका लागि उम्मेद्वार उठाउने सहमति भएअनुसार उम्मेद्वारको नाम टुङ्गो लगाइएको हो। 10 सिटमध्ये संस्थापन पक्षमा सभापति शेरबहादुर देउवा पक्षबाट 7 जनाको नाम परेको छ। यस्तै सत्तापन इतर पक्षबाट शेखर कोइराला पक्षबाट गगन थापा पक्षका 3 जनाको नाम परेको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसमा भाँड भैलो मचिएको छ। गगन कुमार थापाले असहमति राखेपछि नेपाली काङ्ग्रेस पनि फुट्न सक्ने सङ्केत गरिएको छ। गगन थापाले लेखेका छन्, हाम्रो संविधानले राष्ट्रिय सभामा खास गरी प्रतिनिधि सभामा प्रतिनिधित्व हुन नसकेका जाति, वर्ग र क्षेत्रको प्रतिनिधित्व र राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका एवं विज्ञहरूको उपस्थितिको परिकल्पना गरेको छ। यसैगरी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको पौष 12 देखि 14 गतेसम्म बसेको बैठकले राष्ट्रिय सभाको उम्मेद्वार चयन सम्बन्धमा हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिने लगायतको मापदण्ड गरेको थियो। संसदीय बोर्डको आजको बैठकले उम्मेद्वारको चयन गर्दा माथि उल्लेखित पक्षमा यथेष्ट ध्यान पुर्याउन नसकेको गगन थापाले बताएका थिए। उनले भनेका छन्, यो निर्णयले पार्टीमा कुनै पनि आग्रह नराखिकन निर्णय हुन्छ। सबै तह र तबकाका साथीहरूलाई समान ढङ्गले न्यायको अनुभूति र अवसरमा स्थान हुन्छ भन्ने विश्वास मलाई पुनः एकपटक खण्डित गरेको छ। यस्तो आग्रहपूर्ण निर्णयले पार्टीभित्रको लोकतन्त्रलाई समेत थप कमजोर बनाउने गगन थापाले बताएका छन्। अन्तत आजको निर्णयप्रति मेरो लिखित असहमति रहेको छ र मेरो लिखित असहमतिको बावजुद बैठकमा बहुमतले गरेको निर्णय कार्यान्वयनमा जाँदा मेरो पूर्ण संलग्नता रहने नै छ, उनले बताएका छन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाका 6 जना उम्मेद्वार टुङ्गो लगाएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्यको चुनावका लागि 6 जना उम्मेद्वार टुङ्गो लगाएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार बसेको पार्टीको पदाधिकारी बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार कोशी प्रदेशबाट चम्पा देवी कार्की, बागमती प्रदेशबाट श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशमा मन्द्रुपा शर्मा, लुम्बिनी प्रदेशमा झाक्कु सुवेदी, कर्णाली प्रदेशमा विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशमा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय गरिएको बताइएको छ। सत्तारूढ दल गठबन्धनको हिजो बसेको बैठकले संयुक्त रूपमा उम्मेद्वार उठाउने निर्णय गर्दै सिट बाँडफाँड गरेको थियो। त्यही बाँडफाँडमा माओवादी केन्द्रको भागमा 6वटा सिट परेको थियो। सत्ता गठबन्धनको बैठक लगत्तै बसेको पदाधिकारी बैठकले उम्मेद्वार तय गरेको हो। राष्ट्रिय सभा सदस्यका लागि आज सोमबार मनोनयन हुँदैछ। आउँदो माघ 11 गते राष्ट्रिय सभा सदस्यको रिक्त सदस्यका लागि चुनाव हुने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यता एकीकृत समाजवादी पार्टीले भने 2 सिटमा चित्त बुझाउँदै 3 नेतालाई उम्मेद्वार छान्ने जिम्मा दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सभाको निर्वाचनका लागि 2 सिटमै चित्त बुझाएको सत्ता गठबन्धनमा आफ्नो भागमा 2 सिट मात्र परेपछि एकीकृत समाजवादी पार्टीले सचिवालय बैठक बसेर 2 सिट स्वीकार गरेर जाने निर्णय गरेको हो। गठबन्धनमा एकीकृत समाजवादी पार्टीले कम्तीमा 3 सिटको दावी गरेको थियो। आइतबार बिहान बालुवाटारमा भएको गठबन्धन बैठकमा एकीकृत समाजवादी पार्टीले केवल 2 सिट मात्र पाएपछि एकीकृत समाजवादी पार्टीका नेताहरू गठबन्धनको बैठक छोडेर पार्टीको बैठकमा लागेका थिए। एकीकृत समाजवादी पार्टीले 2 उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा भने अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको जानकारी प्राप्त भएको बताइएको छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलमाथि गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी गरेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय सांसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै उनले संविधानले सेरोमोनियल भने पनि राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको उनले बताएका छन्। आइतबार सङ्घीय सांसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा क्रममा भाग लिँदै सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिकामा आउन नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिलाई संविधान विपरीत चल्न नदिने प्रावधान संविधानमा भए मात्रै सङ्घीय सांसदको दुवै सदनबाट पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयनमा आउने उनको भनाइरहेको हो। सभापति रवि लामिछानेले भने संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने सांसदको दुवै सदनले पारित गरेर पठाएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लालमोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के त हामीसँग व्यवस्था छैन। रवि लामिछानेले भने तर गरेनन् भने 10 दिनभित्र, 7 दिनभित्र वा 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ यो व्यवस्थाले काम गर्यो, त्यो संविधानमा नै व्यवस्था हुनु पर्यो, रवि लामिछानेले बताएका छन्। सभापति रवि लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने संविधानको व्यवस्था गर्न पनि सरकारलाई सचेत समेत गराएका छन्। देशले परिवर्तनको आवाज खोजिरहेको समेत रासपाका सभापति रवि लामिछानेले टिप्पणी गरेका हुन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकले परिवर्तनको आवाज खोजेको र नेपाली जनताले साथ दिए मात्र परिवर्तन सम्भव रहेको बताएका हुन्। शनिबार पाल्पाको रामपुर नगरपालिकामा आयोजित पाल्पा खुल्ला सभामा सम्बोधन गर्दै पूर्व गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले जुनसुकै मुद्दा लागे तापनि अन्याय र अत्याचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी लडिरहने बताएका हुन्। नेपाली जनताले हार्नु भएन, आँट गरेपछि निश्चित गन्तव्यमा पुग्नु पर्दछ। मत परिवर्तन गरिएन भने देश परिवर्तन हुँदैन। सभापतिले भने सांसद सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी सबैको साझा पार्टी भएकाले जनताका मुद्दा समस्यालाई सांसदमा उठाउँदै आइरहेको समेत उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता 90% निजामती कर्मचारीले तलब अनुसारको काम नगर्ने अख्तियार प्रमुख प्रेम राईले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले निजामती कर्मचारीले प्राप्त गर्ने तलब बराबरको काम नगरिरहेको बताएका छन्। आइतबार दाङमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय काठमाडौँले आयोजना गरेको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त राईले अधिकांश कर्मचारीले तोकेको 7 घण्टा कार्यालयमा बसेर काम नगरेको बताएका हुन्। 90% कर्मचारीले दैनिक 7 घण्टा काम गरेको भए मलाई देखाउनुहोस्, उनले भने। त्यसैले अहिले भएको तलब त्यस्ता कर्मचारीका लागि बढी भएको छ। तर उनले 10% कर्मचारीले भने कार्यालयमा दैनिक 10 घण्टासम्म काम गर्ने बताउँदै राज्यले घण्टा अनुसार तलब दिने व्यवस्था गर्नुपर्ने बताएका हुन्। विदेशमा पनि त्यही छ। त्यस्तो व्यवस्था भएमा 7 घण्टा काम गर्ने कर्मचारीहरूले 7 घण्टाको र 3 घण्टा काम गर्ने कर्मचारीले 3 घण्टाको मात्रै तलब पाउँछ। यो न्यायोचित पनि हुन सक्छ। उनले भने कर्मचारीहरूमा भने बमोजिम र तोकिए बमोजिम काम गर्न नगर्ने तर अपेक्षा गर्ने धेरै प्रवृत्ति रहेको समेत उनले बताएका छन्। यसैबीच जिम्मेवारी अनुसार काम नभए पनि फाल्न नसक्ने परिपाटीका कारण देशले आर्थिक भार खेप्नु परेको भन्दै काम अनुसार घण्टाको कर्मचारीलाई तलब दिनु उपयुक्त हुने उनले धारणा राखेका छन्। राईले राष्ट्रसेवक कर्मचारी सचिएमा देशमा भ्रष्टाचार अन्त्य गर्न तथा सुशासन लागू गर्न सहज हुने पनि टिप्पणी गरेका छन्।
5 वर्षको लागि मात्रै आएका हुन्छन्। उनीहरूलाई धेरै विधि विधान र नियमको कुरा ज्ञान गुण नहुन पनि सक्छ। उनले भने, त्यस्तोमा लामो समयसम्म बसेर काम गरेका तथा कानुन र विधिको पालना सम्बन्धी ज्ञान भएका कर्मचारीले गलत कुरा गलत हो भन्ने आँट गरे आधा भ्रष्टाचार आफै घटेर जाने प्रेम कुमार राईले बताएका हुन्। दर्शकबिन, यसैबीच सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति महामन्त्री विश्वप्रकाश शर्माले असन्तुष्टि जनाएका छन्। सांसदीय बोर्डमा 6 बुँदे असहमति राखेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस संसदीय बोर्डमा 6 बुँदे मौखिक विमति राखेका छन्। उनले उम्मेद्वार चयनको समग्र सन्दर्भमा सभापतिको कार्यशैलीसँग आफ्नो प्रष्ट असहमति रहेको जनाएका छन्। सभापतिलाई प्रश्न गर्दै उनले लेखेका छन्, संसदीय बोर्डलाई पूर्णता नदिएर हामी पदाधिकारीले मात्रै निर्णय गर्ने भए विधान किन राखेको? राष्ट्रिय सभाको विशिष्ट बढाउने कर्तव्य दलहरू के होइन र? उनले प्रश्न गरे, काङ्ग्रेसले यो हेक्का राख्नुपर्छ कि पर्दैन? उनले समावेशिताको सैद्धान्तिक विधानमा कि व्यवहारमा भन्दै सभापति देउवालाई प्रश्न गरेका छन्। उनले सभापतिसँगै इतर समूहका नेताहरूमाथि पनि प्रश्न उठाएका छन्। नेतृत्वले फरक विचार समूह गाँस्ने कि एक्लै बढ्ने, फरक विचार समूहले भाग मात्र लिने कि न्यायोचित प्रतिनिधित्व खोज्ने प्रश्न गर्दै भनेका हुन्। उनले पार्टीमा वर्षौं योगदान गरेका योग्य साथीहरूलाई व्यवस्था गर्दै उम्मेदवारी चयन प्रक्रिया गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले जिम्मेवारीको अवसर न्यायोचित हुनुपर्ने स्पष्ट धारणा राखेका छन्। राष्ट्रिय सभाकै नेतृत्व गर्ने गरी अपवाद स्वीकार्य, अन्य सोझै र स्पष्ट स्वीकार्य प्रश्न गरेका हुन्। उनले लेखेका छन्, योगदान र योग्यता बोकेका सयौं साथी हुनुहुन्छ, जिम्मेवारीको अवसर न्यायोचित हुनुपर्ने उनको माग रहेको छ। दर्शकबिन, यता भने सर्लाहीको बरहतामा प्रहरीको गोली लागेर मृत्यु भएका युवकका जयशङ्कर शाहको परिवार र स्थानीय प्रशासनबीच सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा भएको छलफलपछि जयशङ्करका परिवार शव उठाउन सहमत भएका हुन्। पुस 20 गते प्रहरीको गोली लागेर उनको मृत्यु भएको थियो। परिवारजनहरूले 3 दिनसम्म शव उठाएका थिएनन्। दुवै पक्षबीच भएको सहमतिमा बरहथवा प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति गरी जयशङ्करको नामबाट अस्पतालको नामाङ्करण गरिने भएको छ। त्यस्तै उनको घर परिवारका एकजनालाई नगरपालिकाले रोजगारीको व्यवस्था गर्ने भएको छ। त्यस्तै गोली चलाउने प्रहरीलाई कारवाही गरिने, यस जयशङ्करलाई शहीद घोषणा गर्न जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने लगायतका सहमति भएका हुन्। बैठकमा प्रदेशका सरकार मन्त्रीसँगै स्थानीय नेता एस जयशङ्करका परिवारसँग सहभागी रहेका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सुशासनका ठुला ठुला कुरा गर्ने पार्टी जसपा र जनमोर्चामा परिवारवाद हाबी भएको छ। सत्ता गठबन्धनका दुई दल जनता समाजवादी पार्टी र जसपाले गठबन्धनमा राष्ट्रिय सभामा एक एक सिट भाग पाउँदा परिवारवाद हाबी देखिएको छ। आगामी फागुनमा रिक्त हुने राष्ट्रिय सभाका 20 सिटमा सत्ता गठबन्धन बीच भागबण्डा भएको छ। 19 सिटका लागि चुनाव हुनेछ भने एक सिट राष्ट्रपतिबाट मनोनित हुनेछ। 11 माघमा हुने चुनावका लागि जसपाले एक सिट पाएको छ। मध्य प्रदेशबाट महिला सिटको भाग पाएको जसपाले पूजा चौधरीलाई उम्मेदवारी गर्ने निर्णय गरेको छ। उनी गत वर्ष भएको प्रदेशसभामा चुनावमा रोतड 3-1 मा पराजित भएकी थिइन्। जसपा राष्ट्रिय कार्यकारिणी समिति सदस्य गोविन्द चौधरीकी छोरी हुन्। यसरी एकमात्र सिट पाएको जसपामा परिवारवाद हाबी भएको छैन। गत चुनावमा पराजित भएकाहरूलाई नै उम्मेद्वार बनाउन लागि छ। उता राष्ट्रिय जनमोर्चाले पनि 20 सिटमध्ये एक भाग परेको छ। उसले राष्ट्रपतिबाट मनोनित हुने सिटमा भाग पाएको हो। यसरी एक सिट पाएको जनमोर्चाबाट महामन्त्री मोहन विक्रम सिंहकी श्रीमती दुर्गा पौडेललाई मनोनित सांसद बनाउने सहमति सत्ता गठबन्धनमा भएको छ। पौडेल पनि गत वर्ष भएको प्रतिनिधि सभा चुनावमा प्युठानबाट एमालेको सूर्य थापासँग पराजित भएकी थिइन्। महामन्त्री सिंहलाई खुसी पार्न पौडेललाई मनोनित सांसद बनाउन लागि यति बेला चर्चा रहेको छ। दर्शकबिन, यता भने सेयर बजारमा भिडियो केवाइसी सेवा सुरु हुने भएको छ। घरबाटै डिम्याट खाता खोल्न सकिने बताइएको छ। सेयर बजारमा भिडियो केवाइसी सुरु हुने भएको हो। नेपाल धितोपत्र बोर्डले भिडियो केवाइसी लागू गर्न स्वीकृति दिएसँगै भिडियो केवाइसीको सुरुवात हुन लागेको हो। कोभिड महामारीका बेला केही निक्षेप सदस्यले भिडियो केवाइसी गर्न सुरु गरेका थिए। यद्यपि त्यसले औपचारिकता पाउन भने सकेका थिएन, तर धितोपत्र बोर्डले अनुमति दिएसँगै अनुमतिको बाटो खुलेको छ। जसअनुसार अब निक्षेप सदस्यहरूले भिडियोबाटै केवाइसी पाउने भएका छन्।
दर्शक पनि यसैबीच कोभिडका बेला घर बाहिर निस्किन सक्ने अवस्था नभएपछि थुप्रै बैङ्क वित्तीय संस्थाले अनलाइन खाता तथा भिडियो केवाइसी गर्न सकिने सुविधा ल्याएका थिए। तर अब सर्वसाधारणले घरमै बसेर भिडियो केवाइसी मार्फत डिम्याट खाता खोल्न सक्नेछन् भने यो सँगै डिम्याट खाता खोल्न बैङ्क धाउनुपर्ने अवस्था अन्त्य हुने बताइएको छ। दर्शक महानुभावहरू, यता हमासको विनाश नभएसम्म युद्ध अन्त्य नहुने इजरायली प्रधानमन्त्री नेतान्याहुले बताएका छन्। सरकारले सहजीकरण गरी 5 वर्षमै 10,000 मेगावाट विद्युत उत्पादन गर्ने इपनले दावी गरेको छ भने गाँजा खेती र लोकल रक्सीलाई वैधानिक बनाउने विधेयक आउने मुख्यमन्त्री पाण्डेले टिप्पणी गरेका छन्। दर्शक यता अतिक्रमण गरी बनाइएका संरचना भत्काउँदै बुटवल उपमहानगरपालिकाले भटाभट एक्सन लिएको छ भने अख्तियार प्रमुख प्रेम राईले गुनासो गर्दै सर्वोच्चको फैसलाले स्टिङ अपरेसन गर्न नपाएको बताएका छन्। राष्ट्रिय सभामा भाग खोजेको नेकपा एमालेलाई सत्तारूढ दल गठबन्धनले भागबण्डा नदिने भएको छ। सत्तारूढ दलले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमालेसँग सहकार्य नगर्ने भएको छ। सत्तारूढ दलले राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा एमालेसँग सहकार्य नगर्ने भएपछि केपी शर्मा ओली भड्किएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलको बैठकले सत्ता गठबन्धनका दलहरू बीचमै मात्र राष्ट्रिय सभाको निर्वाचनका लागि सिट बाँडफाँड हुने निर्णय गरेको हो। बैठकपछि काङ्ग्रेसका नेता रमेश लेखकले गठबन्धनकै बीचमा सिट बाँडफाँड हुने र छिट्टै निष्कर्षमा पुगिने बताएका छन्। बृहत लोकतान्त्रिक धारणाका साथ राष्ट्रिय सभामा सत्ता र प्रतिपक्षी बीच मिलेर जान सकिन्छ कि भनेर छलफल गरे पनि तत्काल सम्भावना हुन नसकेको उनले बताएका छन्। उनले दलहरूबीच आन्तरिक छलफल गरेर पुनः बैठक बस्ने र निष्कर्ष निकाल्ने बताएका छन्। राष्ट्रिय सभामा 19 स्थानका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। तर अन्तिममा आएर नेकपा एमालेलाई सत्तारूढ दलले नमिसाउने भएपछि केपी शर्मा ओली झस्किएका छन्। दर्शकबिन यता भने सत्तारूढ दल तीन दलको बैठक बालुवाटारमा सुरु भएको छ। बैठकमा राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरूबीच भागभण्डा टुङ्ग्याउने विषयमा छलफल भएको हो। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरू सहभागी रहेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा पहिले तीन दलको बैठक बस्ने र फेरि 5 बजे सत्तारूढ दल सहित बैठक बस्ने तय भएको जानकारी दिएका थिए। सकेसम्म आज नै भागभण्डाको विषय टुङ्गाउने हाम्रो तयारी छ। लेखकले भने सत्तारूढ दलको शनिबार बिहान बसेको बैठकले राष्ट्रिय सभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको सहकार्यको ढोका बन्द गर्ने निर्णय समेत गरेको हो। यो सँगै नेकपा एमाले अब स्वतन्त्र हुने देखिएको छ। दर्शकबिन यता सर्लाही घटनामा रवि लामिछानेले विरोध व्यवस्थापन गर्न नसकेर जनतालाई गोली ठोक्ने नेतृत्व जवाबदेही हुनुपर्छ भन्दै सरकारको रवि लामिछानेले चर्को आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सर्लाहीको बरहथवा घटनाका दोषीलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले लोकतन्त्रमा राज्यको छाडा प्रवृत्ति स्वीकार गर्न नसकिने भन्दै आक्रोश पोखेका छन्। उनले लेखेका छन्, लोकतन्त्रमा राज्यको यो खालको छाडा प्रवृत्ति स्वीकार गर्न सकिँदैन। विरोध व्यवस्थापन गर्न नसक्ने र आम जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाबदेही बनाउनै पर्दछ। बरहथवा नगरपालिकामा बनाउन लागेको 50 शय्याको अस्पतालका विषयमा विवाद हुँदा शुक्रबार प्रहरीले गोली चलाएको थियो। गोली लागेर प्रदर्शनकारी बरहथवा नगरपालिका 6 का जयशङ्कर शाहको मृत्यु भएको थियो। सर्लाहीको बरहथवामा निषेधाज्ञा सभापति रवि लामिछानेले गोली प्रहार गर्ने नेतृत्वलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिएका छन् भने उनले पीडित पक्षलाई क्षतिपूर्ति दिन पनि माग गरेको बताइएको छ। दर्शकबिन यता सरकार र प्रमुख दलले राम्रो काम नगरेको पूर्व राष्ट्रपति रामवरण यादवले बताएका छन्। नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले अहिलेको सरकार र प्रमुख पार्टीहरूले राम्रो काम नगरे पनि कोर्स कनेक्सन हुने आशा गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा विपिवाद नामक पुस्तकको लोकार्पण गर्दै प्रथम राष्ट्रपति यादवले प्रजातान्त्रिक संविधान बनेको र मुलुकमा लोकतान्त्रिक संविधान रहेको आशावादी हुनुपर्ने धारणा व्यक्त गरेका छन्। निश्चय नै अहिलेको सरकारले, अहिलेको नेपाली काङ्ग्रेस वा अरू पार्टीहरूले राम्रो गरेनन्, राम्रो गर्नुपर्ने त्यो कुरा सही हो, गर्न सकिरहेका छैनन्। तर हामी एउटा बाटोमा छौँ, प्रजातान्त्रिक संविधान छ, जो संविधानले नेपाली जनताको यो देशको अस्तित्व बचाएर अगाडिको बाटो देखाइरहेको उनले भनेका छन्। देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय रहेको र धेरै मानिस विदेश हिँडिरहेको भन्दै यादवले भने कोर्स कनेक्सन हुन्छ भन्ने आशा गरौँ। हामीले पछि फर्किएर हेर्ने समय छैन। हामी बहुतै गम्भीर भएर नेपालको अस्तित्व जोगाउनु पर्दछ। आजको देशको अर्थतन्त्र कसरी मजबुत हुन्छ त्यसमा लागौँ उनले बताएका छन्। यसैबीच बीपीको पालामा जस्तो नैतिक धरातल अहिलेको काङ्ग्रेस जन्मा नभएको डाक्टर रामवरण यादवले बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रहरीले माइतीघरमा प्रदर्शन गर्ने क्रममा डाक्टर गोविन्द केसी सहित 7 जना अन्य अभियन्ताहरूलाई पक्राउ गरेको छ। निषेधित क्षेत्र घोषणा गरिएको माइतीघरमा प्रदर्शन गर्ने क्रममा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउपछि उनीहरूलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। डाक्टर गोविन्द केसी, प्रेम चलाउने, पवन थापा, पुकार बमसहित 9 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मङ्सिर 5 गतेदेखि स्थानीय प्रशासनले माइतीघरमा निषेधित क्षेत्र तोकेको थियो। प्रहरीले त्यसबारेमा डाक्टर गोविन्द केसीलाई जानकारी गराउँदै आन्दोलन नगर्न भनेको थियो। माइतीघर मण्डलामा हाल निषेधित क्षेत्र तोकिए पनि केसीले नागरिकको भेला भएर प्रदर्शन गर्न पाउने संविधानले प्रदत्त अधिकार फिर्ता गर्नुपर्ने भन्दै प्रदर्शनमा उत्रिएपछि प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। स्वास्थ्य र मेडिकल शिक्षा सुधार, सबै नागरिकको स्वास्थ्य सेवा पाउने अधिकार तथा विद्यार्थीहरूको योग्यताका आधारमा निःशुल्क वा न्यूनतम शुल्कमा मेडिकल शिक्षाका कोर्सहरू पढ्न पाउने अधिकार अनि न्याय र सुशासनको माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। त्यस्तै दण्ड पीडितलाई न्याय दिन तथा माइतीघरको निषेधाज्ञा हटाउन पनि उनीहरूले माग गरेका छन्। यसका साथै गेटामा भएको सम्झौता भए बमोजिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउनुपर्ने, विश्वविद्यालय र प्रतिष्ठानहरूमा राजनीतिक भागबण्डाको अन्त्य गरी योग्यताका आधारमा पदाधिकारी नियुक्त गर्नुपर्ने, सरकारी अस्पतालमा दरबन्दी थप गर्नुपर्ने र औषधि निःशुल्क दिनुपर्ने माग उनीहरूले राखेका छन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र भारतबीच भएको सम्झौता मुलुकको आर्थिक विकासका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। शनिबार काठमाडौँमा याक चौरे कृषक महासङ्घ नेपालको केन्द्रीय कार्यालय उद्घाटन गर्दै मन्त्री सुदन किराँतीले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी सम्झौताले मुलुकको आर्थिक सम्भावनाको ठूलो ढोका खुलेको बताएका छन्। उनले राष्ट्रवादको नाम दिएर मुलुकको हितमा रहेका कुरालाई विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर समेत गरेका छन्। मन्त्री सुदन किराँतीले मुलुकमा जनताको जीवनस्तर उकास्न ससाना व्यापार व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्ने भएकाले आफूले त्यसलाई महत्त्वका साथ स्थान दिएको समेत टिप्पणी गरेका छन्। उनले कृषकलाई पर्यटनसँग जोड्नका लागि आफूले अधिकतम प्रयास गर्ने समेत टिप्पणी गरेका छन्। दर्शकबिन यता भने भारतीय दूतावासले नेपालमा खर्च गर्ने 20 करोडमा देव गुरुङले असन्तुष्टि जनाएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा बिहिबार भएको 4 बुँदे सम्झौताप्रति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नै असन्तुष्ट देखाएका छन्। खास गरी उच्च प्रभाव सामुदायिक विकास परियोजना HIDCP अन्तर्गत खर्च गर्ने रकम बढाएर 20 करोड रुपियाँ पुर्याएकोमा भारत नीतिप्रति उनले आशंका व्यक्त गर्दै असन्तुष्ट पोखेका छन्। काठमाडौँ स्थित भारतीय दूतावासले खर्च गर्दै आएको 5 करोडको सिलिङलाई बढाएर नेपालमा सिधै 20 करोड रुपियाँसम्म खर्च गर्न सक्ने गरी सम्झौता भएको थियो। भारतले साना विकास परियोजनाको शीर्षक नै परिवर्तन गरी 20 करोडको उच्च प्रभावयुक्त सामुदायिक परियोजनामा सम्झौता भएकोमा उनले भारत नीतिप्रति आशंका व्यक्त गरेका हुन्। भारतको सत्तापक्षले नेपालमा अङ्ग्रेज साम्राज्यवाद पाल्नेदेखि नै राजनीतिक प्रभुत्व जमाउँदै आएको सर्वविदितै छ। उसले नेपालमा राजनीतिक प्रभुत्व मात्र होइन, धार्मिक, सांस्कृतिक, जल, जमिन, उद्योग, खनिज, आकाश लगायत सबै क्षेत्रमा अतिक्रमण गर्दै आएको छ। उनले भने उच्च प्रभावयुक्त सामुदायिक शीर्षकमा 20 करोड खर्च सिधै खर्च गर्न सक्ने प्रावधानले अब छिमेकीहरू विरुद्ध सैन्य दृष्टिकोणले अगाडि बढ्न खोजिरहेको हो कि भन्न शङ्का व्यक्त भएको बताएका छन्। भारतको पछिल्लो नीति यसअघि अमेरिकी साम्राज्यले सैन्य प्रभाव रहेको अफगानिस्तान लगायत मुलुकहरूमा शीघ्र प्रभावयुक्त परियोजनासँग मिल्दोजुल्दो भएको बताएका छन्। अमेरिकाले मनोवैज्ञानिक प्रभाव पार्नका लागि यस्ता परियोजना सञ्चालन गर्दै आएका छन्। अमेरिकी रणनीतिको सिको गर्दै भारतले नेपालप्रति सैन्य रणनीतितर्फ उन्मुख भएको हो कि भन्ने धेरै आशंका जन्माएको बताएका छन्। यसप्रति देशभक्त कम्युनिस्ट शक्तिहरू एकजुट हुनुपर्दछ। तर माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त रकम भारतले जसरी मन लाग्यो त्यसरी खर्च गर्न नपाउने बताउँदै सम्झौताको बचाउ गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारतले HIDCP अन्तर्गत नेपाललाई दिने 20 करोड रकम खर्च गर्ने मापदण्ड र प्रक्रिया रहेको बताएका थिए।
दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले भाग खोजेको छैन भन्दै राजन भट्टराईले बताएका छन्। नेकपा एमालेलाई सत्तारूढ दल गठबन्धनले भाग नदिने भएपछि नेताले यस्तो बताएका हुन्। नेकपा एमालेका प्रभावशाली नेता एवं विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले आफूहरूले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता पक्षसँग कुनै भागबण्डाको सौदाबाजी नगरेको बताएका छन्। हिजो शुक्रबार एक टेलिभिजनसँग कुराकानी गर्दै उनले एमाले सौदाबाजीको राजनीतिक नगर्ने पनि बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक अवस्थालाई लिएर सत्ता गठबन्धन दलमा गरेको छलफललाई एमाले राष्ट्रिय सभा निर्वाचनमा सौदाबाजीको राजनीतिक गर्न खोज्यो, एमाले भाग खोज्यो तर गलत तरिकाले प्रचार गरिएको उनको दाबी रहेको छ। राष्ट्रिय राजनीतिका वर्तमान अवस्थालाई ध्यानमा राखेर त्यो अनुसारको गर्न खोजिएको कुरा एउटा अर्थ हुन्छ। भागबण्डाको नाममा भन्ने कुरा गरेर सौदाबाजी गरियो एमाले भन्ने कोणबाट एमाले त्यस्तो गर्ने पक्षमा छैन, लिँदै लिँदैन भट्टराईले भनेका हुन्। साथै उनले एमाले टिआरसी विधेयक छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने चाहेको बताएका छन् भने टिआरसी विधेयकलाई लिएर एमाले कुनै सत्ताको सौदाबाजी नगर्ने उनको भनाइरहेको छ। एमाले सर्वोच्च अदालतको फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडितको न्याय पाउने कुराबाट विमुख नभई शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउनुपर्छ भन्नेमा प्रश्न रहेको त्यसबाट दायाँ बायाँ हुन नसकिने राजन दाहालले बताएका छन्। यसैबीच एमाले टिआरसी विधेयक छिटोभन्दा छिटो टुङ्गिनु पर्दछ, तर त्यसमा सर्वोच्च अदालतले गरेका फैसला अन्तर्राष्ट्रिय रूपमा मापदण्ड छ। शान्ति प्रक्रिया टुङ्गाउने ती प्रक्रियालाई पुरा गर्ने कुरा, जो पीडित छन् पीडितले न्याय पाउने कुरा दायाँ बायाँ नभई टिआरसी विधेयक टुङ्गिनु पर्दछ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यतालाई तलमाथि हुन नदिने उनले बताएका हुन्। नेपाली काङ्ग्रेसका कैयौँ नेताहरूले केन्द्रमा जोरी खोजेपछि प्रदेशमा फेरि नेकपा माओवादी केन्द्रले नै जोरी खोजेको छ। यसैबीच सुदूरपश्चिममा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले सरकार परिवर्तनको माग गरेको छ। सुदूरपश्चिममा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका बहुमत सांसदहरूले सरकार परिवर्तनको माग गरेका छन्। सरकार गतिशील नभएको भन्दै नेकपा माओवादी केन्द्रका बहुमत सांसदहरूले सरकार परिवर्तनको माग गरेका हुन्। शनिबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उनीहरूले सबैभन्दा पहिला आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरू परिवर्तन गर्नुपर्ने र त्यसपछि सरकारको नेतृत्व नै फेरिनुपर्ने उनीहरूले माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसदीय दलका उपनेता अकबल रावल, प्रमुख सचेतक मानबहादुर धामी लगायतका नेता तथा सांसदहरूले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा पार्टी अध्यक्ष दाहाललाई भेटेर यस्तो बताएका हुन्। हामीले लिखित रूपमै पार्टी अध्यक्षलाई सरकार पुनर्गठनको मागपत्र बुझाएका छौँ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक मानबहादुर धामीले भने, हाम्रो तर्फबाट सरकारमा पठाएमा सरकारमा पठाएका मन्त्रीहरूले पनि प्रभावकारी रूपमा काम गर्न सकेनन्। सत्ता साझेदार भए जस्तै भयो, सरकार गतिविहीन भएको बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा माओवादी केन्द्रबाट उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी, सामाजिक विकास मन्त्री झपट साउद र राज्यमन्त्रीमा गीता माल सहभागी रहेका छन्। माघको 27 गते प्रदेश सरकारको एक वर्ष पुरा भइसकेको अवसरमा माओवादीले चर्को विरोध गरेको हो। दर्शकबिन, यता भने भारतसँग 20 करोड लिने सम्झौता रद्द नगरी आन्दोलनमा उत्रिने युवा सङ्घले चेतावनी दिएको छ। नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजना HIDP अन्तर्गत भारतले नेपाललाई 20 करोड दिने सम्झौता रद्द नगरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। युवा सङ्घका महासचिव सुमन पुरीले विज्ञप्ति जारी गरेर उक्त सम्झौता नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको विरुद्ध रहेको बताउँदै तत्काल रद्द गरेर जनतासँग माफी माग्न सरकारलाई चेतावनी दिएका हुन्। उक्त सम्झौता रद्द तथा सरकारले जनता सामु माफी नमागे राष्ट्रिय युवा सङ्घ नेपालले देशभर आन्दोलनका आँधीबेरी सृजना गर्नेछ, विज्ञप्तिमा भनिएको छ। युवा सङ्घले भारतले मात्र नभई विश्वका जुनसुकै मुलुकले सरकारी स्वीकृत लिई नेपालको हितमा रही लगानी गर्न सक्ने अवस्था हुनुपर्ने बताएको छ। तर भारतको उक्त सम्झौताले नेपालको स्वतन्त्रको साथ साथै आर्थिक सम्पन्नतालाई समेत गम्भीर असर पार्ने र वैदेशिक लगानी नेपाल भित्र्याउने सवालमा गम्भीर समस्या खडा गर्ने युवा सङ्घको दाबी रहेको छ। यसले गर्दा नेपालमा अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, व्यवहार र हस्तक्षेप निम्तिनेछ। आन्तरिक मामिलामा बाह्य हस्तक्षेपले प्रवेश गराउने निषेध देखिन्छ, विज्ञप्तिमा भनिएको छ। भारतले यसअघिसम्म भारतीय दूतावासले सिधै खर्च गर्न सक्ने गरी दिँदै आएको आर्थिक सहयोग रकमलाई यसपालि 4 गुणा बढाउने सम्झौतामा बिहिबार परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशङ्करको उपस्थितिमा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। दर्शकबिन, भारतको नेपालमा यस्तो लगानीको सुरुवात 2060 देखि भएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने बारहथामा मारिएका शाहका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय भएको छ भने गृहले छानबिन समिति बनाएको छ। सर्लाहीको बारहथामा प्रहरीको गोली लागेर मृत्यु भएका जस शङ्कर शाहको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै 10 लाख रुपियाँ दिने निर्णय भएको जानकारी दिएको छ। साथै गृह मन्त्रालयले सो घटनाको छानबिनका लागि एक समिति समेत बनाएको छ भने गृहका सचिव थानेश्वर गौतमको संयोजकत्वमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक मिनबहादुर बुढाथोकी सदस्य रहेको 3 सदस्यीय छानबिन समिति बनाइएको बताइएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन दिन भनिएको छ भने साथै गृह मन्त्रालयले छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने समेत प्रतिबद्धता जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले सत्ता गठबन्धनमा राष्ट्रिय सभाका 5 सिट र अध्यक्ष माग गरेको छ। गठबन्धनको शनिबारको बैठकमा नेकपा यसले राष्ट्रिय सभा अध्यक्ष सहित 5 सिट माग गरेको छ। नेकपा यसको सचिवालय बैठकमा समेत यसबारे ब्रिफिङ भएको छ। सत्ता गठबन्धन दलभित्र राष्ट्रिय सभाका 20 सिटमध्ये काङ्ग्रेस 13 र माओवादी केन्द्रले 7 सिट दावी गरेको छ। नेकपा यसका नेताहरूले 5 सिट भनेर 3 सिटमा सम्झौता गर्न सकिने बताएका छन्। अध्यक्षको अडान भने नछाड्न दबाव रहेको छ। काङ्ग्रेसले राष्ट्रपति र माओवादीले प्रधानमन्त्री पाएकाले अध्यक्ष नेकपा यसले पाउनुपर्ने उसको दावी रहेको छ। दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धनमा कुर्सीको खेल चलिरहेको छ। यसैबीच सत्ता गठबन्धनमा नेकपा यसले राष्ट्रिय सभाका अध्यक्षसहित 5 सिट माग गरेको छ भने प्रधानमन्त्री प्रचण्डले घातक निर्णय गरेको भन्दै वामदेव गौतमले यस्तो बताएका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओलीले राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग भागबण्डा गर्न खोजेपछि नेकपा एमाले भित्रै चर्को विरोध भएको हो। दर्शकबिन, यता पशुपति क्षेत्रमा हुने आरतीको व्यावसायिक भिडियो खिच्ने आधिकारिक हामीसँग मात्रै भएको बुढा सुब्बाले बताएको छ। पशुपति आर्यघाटमा हुने गङ्गा आरती र दीप प्रज्वलनको भिडियो व्यक्तिगत प्रयोगका लागि खिच्न पाइने तर व्यावसायिक प्रयोजनका लागि नपाइने बुढा सुब्बा डिजिटल प्रणालीका सञ्चालक नवराज गिरीले बताएका छन्। कानुनी प्रक्रियाबाट आफूले मात्र आरतीको प्रत्यक्ष प्रसारण गर्न पाउने अधिकार पाएकाले व्यावसायिक प्रयोजनार्थ अरूले आरतीको भिडियो खिच्न नपाउने गिरीले बताएका छन्। टेन्डर प्रक्रियाबाटै सन्ध्या आरतीको प्रत्यक्ष प्रसारण अधिकार हामीले पाएका हौँ। आरती प्रत्यक्ष प्रसारण गर्ने विषयमा गत जेठमा नै पशुपति क्षेत्र विकास कोष र हामीबीच सम्झौतामा हस्ताक्षर भएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो विषय विवादित बनेपछि गिरीले भने सन्ध्या आरतीको प्रत्यक्ष प्रसारण गरे बापत अहिले कोषलाई कर बाहेक 1,60,000 रुपियाँ प्रति महिना तिरिरहेका छौँ। यसका साथै 1 करोड 13 लाख रुपियाँ बढीको बैङ्क ग्यारेन्टी बुझाएका छौँ। त्यस्तै अहिले भाइरल भएको सूचना पशुपति क्षेत्र विकास कोषका तत्कालीन कार्यकारी निर्देशकको सम्झौतापछि राखेको उनले बताएका छन्। पशुपति क्षेत्रको साँझको आरती प्रसारण गर्ने सम्बन्धी सूचना 4-5 महिना अघिबाटै बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट अपलोड हुने सामग्रीमा राख्ने गरेको उल्लेख गरेका छन्। तर अहिले चर्चामा रहेको उक्त सूचना आम भक्तजनहरूको लागि नभएको जानकारी दिएको बताइएको छ। पशुपति क्षेत्रमा आरतीको प्रत्यक्ष प्रसारण गर्न लागेको थुप्रै महिना भइसक्यो। यो अवधिमा भिडियो खिच्नेहरूका भक्तजनहरूलाई नखिच्नु, हामी कपिराइट लगाउँछौँ भनेर भनेका थिएनौँ। व्यक्तिगत रूपमा खिच्न पाउनुहुन्छ हुन्न भनेका थिएनौँ। आम भक्तजनहरूले व्यक्तिगत रूपमा आरतीको भिडियो खिच्न पाउनुहुन्छ उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको लागि मरिहत्ते गरेपछि आफ्नै पार्टी नेकपा एमालेमा उनको चर्को विरोध भएको छ। ओलीले राष्ट्रिय सभामा सत्ता गठबन्धनसँग भागबण्डा गर्न खोजेपछि उनको एमाले भित्रै चर्को विरोध भएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा सत्ता गठबन्धनसँग मिल्न खोजेको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताले नै विरोध जनाएका छन्। पछिल्लो केही दिन यता एमाले अध्यक्ष केपी शर्मा ओलीकै आग्रहमा सत्ता गठबन्धन दलले राष्ट्रिय सभामा भाग लिन दिन खोजेको विषय बाहिरिएपछि एमाले भित्रै विरोध भएको हो। राष्ट्रिय सभाका उम्मेद्वार चयन गर्न शुक्रबार बसेको सचिवालयको बैठकमा पनि केपी शर्मा ओलीले सत्ता गठबन्धन दलसँग भएको छलफलबारे बैठकलाई सामान्य जानकारी गराएका थिए। तर प्रमुख प्रतिपक्षी दल नै कमजोर भएर सत्ता गठबन्धनसँग मिल्न जान खोजेको विषयमा विरोध भएको एक नेताले जानकारी दिएका छन्। हामीले माग गरे अनुसारको पाइने भए पनि एउटा कुरा हो, तर सत्ता गठबन्धनले दिने 2-3 सिटको लोभमा प्रमुख प्रतिपक्षी हुनुको पहिचान नै गुमाउनु हुँदैन भन्ने हाम्रो मत छ, तर केपी शर्मा ओलीले त्यसो गर्नुभएको भन्दै ती नेताले आरोप लगाएका छन्। बैठकमा सहभागी भएका एक नेताले भने यसपछि अध्यक्षले जानकारी मात्रै गराएको भन्नुभयो। सत्ता गठबन्धनसँग भागभण्डा लिएर जाँदा कार्यकर्ता र नागरिकहरूलाई दिने जवाब हामीसँग हुँदैन। ती नेताका अनुसार सरकार र सत्ताको विरोध गर्दा प्रतिपक्षी धार नै कमजोर हुने बताएका छन्। हामी गठबन्धनले जताततै समस्या निम्ताएको छ भनेर भाषण गर्दै हिँडेका छौँ, तर हामी नै उसै गठबन्धनसँग मिलेर चुनाव लड्नु कतिको व्यावहारिक होला, ती नेताले उल्टो प्रश्न गरेका छन्। यसैबीच ती नेताले भने बैठकमा अधिकांश सचिवालय सदस्य सत्ता गठबन्धनसँग मिलेर होइन एक्लै चुनाव लड्नुपर्ने भन्नेमा हुनुहुन्छ, ती नेताले बताएका छन्। बैठकपछि महासचिव शङ्कर पोखरेलले पनि प्रदेशबाट सिफारिस भएर आएका नामबारे छलफल गरेको र 19वटै सिटमा उम्मेदवारी दिने जानकारी दिएका थिए। प्रत्येक क्लास्टरमा 3 जनाको नाम सिफारिस गर्न अनुरोध गरेका थियौँ। हामीले क्लास्टर वाइज नामका बारेमा छलफल गर्यौँ। कतिपय क्लास्टरको प्रमाणीकरण गर्नुपर्नेछ। आज प्रारम्भिक छलफल गर्यौँ। पोखरेलले भने प्रमाणित हुने नहुने जे भए पनि 23 गते 19वटै ठाउँबाट उम्मेदवारी दर्ता गरेका छौँ, उनले बताएका छन्। एमालेलाई राष्ट्रिय सभामा भागभण्डा दिने विषयले सत्ता गठबन्धन दलभित्रै विवाद उत्पन्न गरेको छ। प्रधानमन्त्रीले नेकपा एमालेलाई सहमतिमा ल्याउन चाहेका छन्। उता नेपाली काङ्ग्रेसकै संस्थापनले पनि विरोध गर्न सकेको छैन, तर काङ्ग्रेसको इतर पक्ष भने र नेकपा एकीकृत समाजवादी पार्टीले भने आपत्ति नै जनाएको छ। दर्शक महानुभावहरू, भागभण्डा गरेर देश विकासको बारेमा रत्तीभर नसोच्ने नेताहरूको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घातक निर्णय गरेको नेता वामदेव गौतमले आरोप लगाएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष एवं राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्रलाई बर्बाद पार्ने घातक निर्णय गरेको गम्भीर आरोप लगाएका छन्। पुस 19 गते परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशङ्कर बीच नेपाल सरकारको अनुमति बिना भारतीय दूतावासले नेपालका कुनै पनि प्रोजेक्टमा प्रति प्रोजेक्ट 20 करोड लगानी सहयोग गर्न सक्ने गरी निर्णय गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। नेता गौतमले उक्त निर्णयलाई नेपालको इतिहासमा थप अर्को कलङ्कित घटनाको संज्ञा समेत दिएका छन्। उक्त निर्णयसँगै भारतीय दूतावासले एकैपटक 753 पालिका र 7 प्रदेशलाई सहयोग दिन सक्ने उनको भनाइ छ। साथै सडक परियोजना, खानेपानी आयोजना र अन्य कुनै परियोजनामा बाँड्न सक्ने दावी गर्दै उनले उक्त निर्माणले स्वतन्त्रता, सार्वभौमिकता र स्वाधीनतामा आँच पुर्याएको समेत आरोप लगाएका छन्। सरकारको उक्त निर्णय विरुद्ध देश र विदेशमा रहेका सम्पूर्ण नेपाली जनता र तिनै तहका सरकारलाई विरोधमा उत्रिन उनले आग्रह समेत गरेका छन्। दर्शकबिन, सर्लाहीमा अस्पतालको विवादले बन्दको आह्वान गरिएको छ। आन्दोलनमा प्रहरीको गोली लागेर एकजनाले ज्यान गुमाएपछि देशैभरि हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, सत्तापक्षीय 5 दलले आह्वान गरेको बन्दका क्रममा झडप हुँदा प्रहरीले चलाएको गोली लागेर सर्लाहीको बरहथवामा एकजना युवाको ज्यान गएको छ। एकजना घाइते भएका छन्। बरहथवा नगरपालिका 6 का 32 वर्षीय जयशङ्कर शाहको प्रहरीको गोली लागेर मृत्यु भएको छ। उनको टाउकोमा गोली लागेको प्रहरीले जनाएको छ। बरहथवा नगरपालिका 8 का अभिषेक राम घाइते भएका छन्। उनको खुट्टामा गोली लागेको छ। सर्लाहीका।